हेलो, गुड मर्निङ एन्ड नमस्ते सबैजनालाई, स्वागत छ तपाईँलाई मेरो नयाँ भिडियोमा। सो तपाईँहरूले आज देखिसक्नुभयो होला मेरो बाइक चेन्ज भएको छ। यसको मतलब केटो लामै टुरमा निस्क्यो भनेर है। लामो त्यस्तो लामो त होइन, तपाईँहरूलाई अहिले भनिहाल्छु। सो म चाहिँ अहिले जाँदैछु हल्का लामो दूरीको लागि। सो मोबाइल यस्तोमा राखेको छु ट्याङ्कीमा म्याप हेर्नलाई। अब के गर्ने है, म्याप हेर्नलाई अब छैन। यताको बाटो यो सीतापाइलाबाट माथिको बाटो जान लाग्यो धार्के निस्किनलाई। सो यताको बाटो फेरि मलाई थाहा छैन के, एकचोटि गएको अस्ति नै दसैँ तिहारमा गएको थिएँ। तिहारमा जाने बेला अनि कतातिर पर्यो के, अब त्यही भएर अहिले चाहिँ निस्किसकेँ म। सो यस्तै छ, भिडियो हेर्दै गर्नु होला। म अहिले फेरि बिच बाटोमा पुगेपछि तपाईँहरूलाई फेरि भिडियो देखाउँछु है त। सो गाइज, काठमाडौँ भीमढुङ्गा कटियो है, यता रामकोट साइड कटियो। अब चाहिँ लाग्दैछु उकालोतिर, यताको भित्री बाटो जान लाग्यो। आनन्द जानुपर्छ सेफली है, लङ बाटो हो, म्याप लगाएर हिँडेछु। अब अर्को बाइक भएको भए त म्याप त्यसैमा मोबाइल अगाडि राख्न मिल्थ्यो। अहिले चाहिँ तल यस्तो घोप्टे पर्नुपर्छ, अलिक गाह्रो के, मोटो मान्छे है। वाउ, दामी छ क्या यताको बाटो। जस उताको कुन बाटो भन्छ यो उताको बाटो जानुभन्दा त यो बाटो एकदम गुड छ क्या, नागढुङ्गाको बाटो जानुभन्दा। यहाँ सिधै गएपछि धार्के निस्किहाल्छ, त्यहाँदेखि त अब अलिअलि हो कच्ची, अनि तपाईँको मुगलिन पुगेपछि फेरि फ्रिली हो उतातिर। Wow guys, what a view. हल्का अहिले कुहिरो लागेको भएर भ्यू चाहिँ खासै उस्तो आएको छैन, तर दामी हुन्छ क्या यो बाटो। बाटो चाहिँ सही छ क्या। यो उताको बाटो घान्द्राङ घुन्द्रुङ नाना भन्दा त होइन, यो गुना त लाखौँ गुणा राम्रो छ नि त होइन साथीहरू। तपाईँहरू नि हिँड्नुभयो होला नि यो बाटो। यो मेरो चाहिँ दोस्रोचोटि हो यो बाटो यताबाट फर्किँदा, उताबाट पनि लगभग दुईचोटि त आइसकेँ यो बाटो। बिचबिचमा हल्का यस्तो छ दबेको होइन, त्यहाँनिर हल्का अब उस हुन्छ, नभए त बाटो त राम्रै छ पुरै। कता कता फेरि अफरोड पनि छ, त्यस्तो धेरै त छैन, तैपनि अब हल्का भनौँ न उताको भन्दा चाहिँ लाखौँ गुणा बेटर छ यो बाटो। अस्ति अस्ति हिँड्दाखेरि जति अफरोड बाटो आएको थियो, यो फेरि अहिले यो बनाइसक्यो रहेछ। हल्का हल्का अफरोड थियो, त्यो पनि बनाइसक्यो रहेछ। बिचबिचमा चाहिँ अफरोड छ, त्यहाँ अलिकति लामो थियो एउटा, लगभग 500 मिटर जति अफरोड थियो, 500 मिटर समथिङ 1 किलोमिटर थियो होला। सो अहिले चाहिँ फेरि त्यस्तो अफरोड आएको छैन, रोडै आएको छ, राम्रै छ। फेरि स्पोर्ट्स बाइकलाई फेरि हल्का गाह्रो हुन्छ क्या, अब स्पोर्ट्स बाइक त होइन यो R15, अब त्यो सुपर बाइक त होइन, स्पोर्ट्स बाइक। यिनीहरू बाइकहरूलाई फेरि अफरोडमा अलिक गाह्रै हुन्छ चलाउनलाई। सो रोडमा चाहिँ फेरि एकदम मखन हो क्या यो, फेरि रोडमा फेरि दामी हुन्छ। सो गाइज, अफरोड भनेको यस्तै हो है, यहाँको अफरोड यस्तै हो, बिचबिचमा छ हल्का फुल्का। त्यो अगाडिदेखि छैन, रोड भइसक्यो होला, यो रोड बनाउने काम पनि हुँदैछ। सो 2-3 महिनामा बनिसक्नु पर्ने हो। यो बिचबिचको हल्का फुल्का बन्न त बन्यो, उतातिर पनि राम्रै बन्यो। सो यी देखिसक्नुभयो रोड चाहिँ अब यहीँ हो। मोबाइल झरेको भनेको झरिन्छ, रोड सुरु भइसक्यो अब। अब फेरि बिन्दास रोड हो क्या, 5-10 किलोमिटरसम्म रोडै रोड। 50 भन्दा बढीको स्पिड छैन काठमाडौँमा, बाहिर त रन्काइन्छ नि त फेरि हामीले चाहिँ 70 80। अब यो भिलेज हो, यस्तो धेरै रन्काउन नि हुन्न, हेरेर रन्काउनु पर्छ होइन। सो अब चाहिँ कहाँनिर आइपुग्यो यार, अब त लगभग आउने बेला नै भइसक्यो जस्तो लाग्यो। धार्के सो गाइस धार्के पनि आइपुग्यो है, तपाईँहरू देख्न सक्नुहुन्छ। अगाडि अब पृथ्वी हाइवे सुरु भयो। सो अहिले म धार्के आइपुगेँ भित्री बाटोबाट, लगभग 1 घन्टामा आइपुगिन्छ धार्के। यता माथिबाट आउँदै हुनुहुन्छ भने, तलबाट आउँदै हुनुहुन्छ भने कलङ्कीबाट आए नि हुन्छ, नागढुङ्गा हुँदै। सो म धार्के आइपुगेँ है अहिले, तपाईँहरू देख्न सक्नुहुन्छ। अब धुलो धुलो उड्न सुरु हुन्छ अब यता धुलो पुरै। सो गाइस गल्छी आइसक्यो है अहिले, बाटो यस्तै छ, पुरै अफरोडै अफरोड। के गर्नु हजुर, नेपालमा गाह्रो छ। धुलो मैलो बाटो, यस्तो अफरोड है, त्यसमाथि यस्तो लङ टुर हान्दाखेरि हाइवे नै यस्तो छ यार, भनेपछि अब के भन्नु यार, विदेशको हाइवे कस्तो बनाएको केही भन्नु पर्दैन। अझै यो गल्फ कन्ट्रीतिर त अलिकति माटो रमलहरू त्यो बाटोमा आउनुपर्छ, त्यो पनि साफ गरिदिन्छ। हाम्रो त यहाँ बाटै छैन। सो हेर्नुहोस् गाइस पहाडको भ्यू, धादिङ गल्छी बब्बाल छ कि है, जे होस् भ्यू त। यही यसो हेर्नको लागि भने कहिलेकाहीँ यसो निस्किनु मन लाग्छ कि आउट अफ भ्याली। ल केटाहरू हेर है, बाइकमा हिँड्नुको बेनिफिट के हुन्छ त भन्दाखेरि होइन, लङ टुरमा होइन, लङ ड्राइभमा नि बाइकमा हिँड्नुको बेनिफिट भनेको यही हो के। त गाडी यस्तरी जाममा परेछ होइन, हामी सर र र र र साइडबाट नि बिस्तारै निस्किन पाइयो के, यही हो बाइकको बेनिफिट भनेको। यो गाडी फेरि कहाँ जान लाग्यो? आनन्द तरिकाले यस्तरी अब सरर गइन्छ के साइडबाट है। बाइक एउटा बाइक छ त लाइनमा छैन नि, हो यो हो के फाइदा भनेको। यस्तो छ। जाम त तगडै लागेको रहेछ यार, कहाँसम्म लागेछ कुनै जाम, किन जाम लागेको यो बाटो साँघुरो होला, यो वान वे खोल्यो होला त्यहाँ, त्यही भएर जाम भएको हुनसक्छ। घुम्तीमा त बिस्तारै नै जानुपर्छ। सो गाइस जाम त तगडै लागेछ है, यहाँ चाहिँ साँघुरो भएर यहीँ बस्नु परेछ। कति लामै जाम लाग्छ यार, वहीँ अघि कहाँदेखि आएको म, यहाँ आएर बल्ल भिडियो बनाएँ। सो गाइस यहाँनिर आएको थिएँ, रेस्ट गरेँ एकछिन, नास्ता खाएँ, अब चाहिँ फर्किन लागेको, हिँड्न लागेको है।
भ्यू क्या खतरा छ है, दामी के यो चट्टानको पहाडहरू, तल त्रिशुली नदी, वाउ। खतरा दौडाउँछ यार पाहाडमा। इजी रहेछ अझै, इजी त झन् डेन्जरै हो नि त फेरि भाग्नमा त। के हो क्या त्यो तल खेती गरेको होला, अब अहिले के रोपेको जस्तो छ। अब चाहिँ म कुरिन्टार मुग्लिनसम्म आउन लागिसकेको जस्तो लागेछ। थाहा छैन म कहाँ आएको छु अहिले। सो गाइज, अहिले चाहिँ म कुरिन्टार आइसकेँ है, तपाईँहरूले देख्न सक्नुहुन्छ माथि केबल कार हिँडिरहेको है। सो अहिले चाहिँ कुरिन्टार आइसकेँ म, अब मुग्लिन पनि आउन लागिसकेँ। डिसाइड गर्नुपर्छ कता जाने हो भनेर। म चाहिँ खासमा पोखराको लागि निस्केको थिएँ होइन, बट पोखरा चाहिँ क्यान्सल होला जस्तो भयो। पोखरा चाहिँ क्यान्सल होला जस्तो भयो। अब घरतिरै जाऊँ कि क्या हो सोचिरहेको छु, बुटवलतिर एकचोटि फोन गर्छु उता, के भन्छन् है। घरतिर फोन गर्छु। अब पोखरातिर जाने खास प्लान थियो, साथी भाइ आएन उताबाट। सो कस्तो धुलो उडायो यार। सो म चाहिँ अब बुटवलतिर जानु पर्ला भनेर सोचिरहेको छु। सो गाइज, मुग्लिन पनि आइपुगेँ। सो मुग्लिन पनि आइपुग्यो है। अब हिँडेको मान्छे पोखरा पुग्छ केटो बुटवल। अब पोखरा भनेर हिँडेको, अब बुटवलतिर जाने पर्ने भयो। भाइ आएन, ए जाम अब बुटवलतिर के छ र होइन, घर गएर आउँछु ट्याक्क परिवारसँग भेटघाट गरेर। सो अघि नै मैले टाइम ल्याप्सहरू सही धेरै बनाएको थिएँ, त्यो टाइम ल्याप्स त्यो भएन चाहिँ बिग्रिएछ। सो अब चाहिँ म यो मुग्लिनदेखि नारायणघाटको बाटो चाहिँ टाइम ल्याप्स देखाउँछु है त तपाईँहरूलाई।
Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And on and on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on and on we'll go, through the wastelands, through the highways, and on and on we'll go.
So guys, Narayan Ghat पनि आइयो। पोखरा त जान पाइएन, तर यो पोखरा बस पार्क चाहिँ आइयो। नारायणघाटको के चितवन नारायणघाटको पोखरा बस पार्क यही हो क्या, पोखरा बस पार्क भन्छ यो ठाउँलाई। पोखरा जाने भनेको पोखरा बस पार्क आइयो, खुसी लाग्यो। के गर्ने है अब, साथी भएन नि मजै आउन्न क्या घुम्न पनि। झन् दुई चार दिन यसो मजाले घुमौँला भनेर सोचिरहेको थिएँ, यस्तो भइदियो यार। नो प्रब्लम, मेरो लङ टुर हान्ने योजना चाहिँ जो सफल भयो, त्यही खुसी लाग्छ, अरू त के भन्ने है। अब यहाँदेखिको बाटो चाहिँ डेन्जर खत्तम छ क्या महाकसम। यहाँदेखि पारी तपाईँको नवलपुर, अनि यो परासी अनि रूपन्देही यो त्यहाँसम्म बुटोलसम्म पुग्दाखेरि बाटो लास्ट खतम। Enjoy my bike. यहाँदेखि चाहिँ चुनौती हुन्छ कि यो बाइकलाई के, यहाँदेखि चाहिँ चुनौती हुन्छ। के यार जता पाए त्यतै काटिदिन्छ यहाँ पनि यार। म त काठमाडौँमा मात्र त्यस्तो छ भनेको त यता पनि त्यस्तै गर्ने रहेछ। बुटोलमा चाहिँ लास्ट स्ट्रिक्ट छ है केटाहरू बाइक चलाउन, पुरै ट्राफिक नियम फलो गर्नुपर्छ त्यहाँ त। अहिले त सिग्नल राखेको छ अरे 3वटा ठाउँमा, आमामामा सर हेर्दै जानुपर्छ क्या। हेर न हात दिएको इन्डिकेटर छैन यार मान्छेहरूको यार, थैट हात दिन्छ यार बाइकवालाले, के हो यस्तो। सो गाइस नारायणघाट चोक आइयो, अब उताको बाटो देखाउँछु है तपाईँहरूलाई अब सिधै। सो गाइस नारायणी नदी हेर्नुहोस् क्या दामी छ। ओह उता हेर्नु त अझै बोटमा, ओहो क्या मजा गरेर खाने यार मान्छेहरू यहाँ, समुद्रको फिल लिइरहन्छ। होस् नेपालको समुद्र जस्तै त हो नि यो पनि, ठुलो छ है पुरा, बोट त दौडिरहेछ। सो म तपाईँहरूलाई यो पुल कट्ने बित्तिकै म टाइम ल्याप्स देखाउँछु है त, उताको बाटो कस्तो छ भनेर टाइम ल्याप्समा हेर्नु होला। भिडियो बनायो भने लङ हुन्छ। दामी चलाइरह यार बोट त माको छ। ओहो यहाँ चढेको छैन यार अहिलेसम्म यस्तो मोटरवाला बोटमा, विदेशमा त चढिएछ, यहाँ नेपालमा चाहिँ चढेको छैन। हेरौँ। सो गाइज यस्तै छ बाटो है, बुटोल र नारायणघाटको बाटोको अवस्था तपाईँहरूले देखाइसकेँ। सो बाइकको हालत यस्तो भयो, हुन्छ हिलो हिलो, बिहान धोएर ल्याएको बाइक हिलो लाएर। सो यस्तै छ। सो अब चाहिँ म यहाँ गैँडाकोट आइसकेँ। अब तपाईँहरूलाई अब म सिधै घर गएर भिडियो देखाउनेछु है। अब म बनाउँदैन भिडियो बिचबिचमा, क्यामेरा अन गर अफ गर, अब चाहिँ जान्छु म सिधै घर पुगेर बुटोल पुगेपछि देखाउँछु है त तपाईँहरूलाई अब। सो गाइज अहिले सिजी टेम्पल आइयो, you can see CG temple Nawalpur. So अब बाटोको कन्डिसन देख्न सक्नुहुन्छ यस्तो छ, कहिले बन्ने बाटो हाइवेमा है, गाह्रो छ यार। 6 वर्ष 7 वर्ष कति भइसक्यो यो बाटो बनाउन थालेको, बिगारेको धेरै छ, बाटो बनेको कम छ। अब के गर्ने, कसलाई दोष दिने अब, ठेकदारलाई दिने कि सरकारलाई दिने कि सरकारले दबाब दिन नसकेको कि ठेकदारले, अब ए जे गरे नि हुने हो कि है, गाह्रो छ। सो म चाहिँ अब बुटोल गएपछि देखाउँछु होला, यस्तो केही अलिकति राम्रो भ्यू आयो भने म देखाउँछु होइन, नभए बुटोलै गरेर देखाउँछु तपाईँहरूलाई।
गाइस के हो यार यस्तो यार, आमामामामा धुलो के हो यार यस्तो धुलो, हट my God, धुलो त केही देखिन्न त यार बाटो है। आमामामा तपाईँहरूलाई कता देखेन होला, ला धुलो थियो है त्यहाँ अघि। ओहो। सो गाइस अस्ति भाँसिएको पुल भनेको यहीँ रहेछ है, तपाईँहरूले देख्न सक्नुहुन्छ कि नै? ओ पर हो त्यहाँनिर अस्ति भाँचिएको पुल भन्थ्यो यहीँ रहेछ। ओहो डेन्जर भाँचिएको रहेछ नि त। यता यो अहिले चाहिँ वैकल्पिक बाटो, यो खोलाको बाटो लिएर उ गर्ने रहेछ, पठाउनु रहेछ, त्यहाँ मान्छे बस्नु रहेछ है। जोस् my God, अब चाहिँ लाग्नुपर्छ, टाइम धेरै छैन, 5 बजिसक्यो। बल्ल यहाँ छु, अब खै कति टाइम लाग्ने बुटोल पुग्न? 8 8:30 टाइम देखाएको थियो गुगलले अघि हेर्ने बेला, हेरौँ कति बजीतिर पुगिन्छ। सो फ्रेन्ड्स अहिले चाहिँ म बरघाटनिर आइसकेँ है, बरघाट पनि कटिसकेँ। यता त पुरा हुस्सु लागिरह यार, दह्रो हुस्सु लागिरह यस्तो हेर्नु त अगाडि हुस्सु हो कि धुलो, धुलो पनि हो, धुलो पनि हो, प्लस हुस्सु पनि छ क्या यहाँ। राइट, गाह्रो हुन्छ यार अफरोडमा चलाउन। ओ my God धुलो, सिसा बन्द गर्नु पर्यो। सो अहिले चाहिँ टाइम कति भयो भन्दाखेरि है 6 बज्यो। म चाहिँ 7:30 बजेसम्ममा म चाहिँ बुटोल पुगिहाल्छु, 7:30 बजेसम्म। सो अनि त्यहीँ बुटोल गएपछि तपाईँहरूलाई भिडियो देखाउँछु है त। बाटो त यस्तै छ हेर्नु, गाह्रो छ गाह्रो छ नारायणघाट बुटोल हिँड्न पनि यस्तो त छ यार बाटो। सो फाइनली गाइस बुटोल आइपुगेँ। अहिले चाहिँ म यो के भन्छ यो ठाउँ यार मिलन चोकनिर आउनु लागिसक्यो। यो ठाउँलाई खै के भन्छ, फाइनेन्सको बिल्डिङ हो र यो खासमा। सो म मिलन चोकबाट चाहिँ लेफ्ट जानुपर्ने हुन्छ होइन। म चाहिँ चौडाबाटै भित्रबाट गए नि हुन्थ्यो, तर मलाई यतातिरको नि हेर्न मन लाग्थ्यो होइन। मिलन चोकमा ट्राफिक लाइट राखेछ भन्ने सुनेको थिएँ, हुन त अहिले बन्द गरेर रहेछ साँझको टाइम भएर, येल्लो बोलिरह। सो फाइनली गाइज बुटोल पनि आइसकेँ, बहुत दुःख गरी कष्ट गरी आइयो। सो गाइज अब अहिले चाहिँ घरतिर लाग्नुपर्छ है।